लागु औषध होइन शक्ति, होइन जीवनको साथी, खोज्छ यसले सपना सबै जीवनको बर्बादी। स्वस्थ सोचा, दृढ सङ्कल्प, यही गरौँ बाचा, दुर्व्यसन मुक्त समाज बनाउन दिनु सबले साथ। हातेमालो गर्दै सबले प्रेम विश्वास बाँडौँ, दुर्व्यसनको जालो चुडाई जीवन सुन्दर बनाऊ, दुर्व्यसनको जालो चुडाई जीवन सुन्दर बनाऊ। धन्यवाद कार्यक्रम सञ्चालक गुरुलाई। आदरणीय वक्तृत्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, हातमा न्यायको तराजु, कापी कलम लिएर शब्द शब्दको मापन गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, समयपालक, विभिन्न विद्यालयबाट पाल्नुभएका श्रद्धेय गुरुवर्ग र मसँगै प्रतिस्पर्धामा उत्रिनुभएका प्रतिस्पर्धी मित्रहरू एवं उपस्थित महानुभावहरूमा म श्री सरस्वती माध्यमिक विद्यालय सत्यवती 6 जुहाकमा कक्षा 10मा अध्ययनरत छात्रा सविता विकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई गौरवशाली ठानेकी छु र यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ लागु औषध दुर्व्यसन मुक्त समाज निर्माणका लागि युवा तथा समाजको भूमिका। यस शीर्षकमा आधारित रहेर मेरा विचारहरू व्यक्त गर्न गइरहेकी छु। सभाध्यक्ष महोदय, स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। स्वस्थ नागरिक नै राष्ट्रको विकासको मेरुदण्ड हो। तर विडम्बना, वर्तमान समयमा विश्वव्यापी रूपमा फैलिएको लागु औषधको डढेलोले हाम्रो समाज अर्थात् विशेष गरी युवा जनशक्तिहरूलाई भित्रभित्रै खोक्रो बनाउँदै लगेको छ। मानिसको चेतना, अनुभूति र मनोभावनालाई प्रभावित पारी बुझ्ने, सम्झने र सोच्ने शक्तिलाई विकृति तुल्याउने पदार्थहरूलाई लागु पदार्थ भनिन्छ। यस्ता पदार्थहरूलाई नशा पनि भन्ने गरिन्छ। लागु पदार्थको सेवन तथा प्रयोगबाट व्यक्तिको शारीरिक वा मानसिक स्थितिमा असर पुर्याउँछ। त्यति मात्र नभई लागु पदार्थको सेवनबाट व्यक्तिको केन्द्रीय स्नायु प्रणाली कमजोर हुनुका साथै उसको भावना र सोचाइमा पनि परिवर्तन ल्याउँछ। गाँजा, चरेस, हिरोइन, कोकिन, भाङ, धतुरो, अफिम जस्ता पदार्थहरूलाई नै लागु पदार्थ भनिन्छ। यस्ता पदार्थहरू विशेष कारणले प्रयोग गरेर छोड्नै नसक्ने स्थितिमा पुग्नुलाई नै लागु पदार्थ दुर्व्यसन भनिन्छ। उपस्थित महानुभावहरू, लागु औषधमा विशेष गरी सहरका युवा केटाहरू मात्र नभई गाउँका युवाहरू समेत शिकारमा परेका छन्। लागु पदार्थ दुर्व्यसन एक प्रमुख र गम्भीर समस्या बन्न पुगेको छ। श्रीमद् भागवत गीतामा भनिएको छ, विषयेन्द्रिय संयोगात्यन्ततग्रे मृतोपमं, विषयेन्द्रिय संयोगात्यन्ततग्रे मृतोपमं परिणामे विषमिव तत्सुखं राजसंवृतम, परिणामे विषमिव तत्सुखं राजसंवृतम। अर्थात् जुन सुख वा नशा सुरुमा अमृत जस्तो रमाइलो लाग्छ, तर त्यसको परिणाम विषसमान घातक हुन्छ। त्यसलाई राजसुख भनिन्छ। त्यसै लागु औषध पनि सुरुमा आनन्द दिएर अन्तमा जीवन वा स्वास्थ्य नै ध्वस्त पार्दछ। अतः लागु औषध प्राणघातक हुन्छ। उपस्थित महानुभावहरू, नेपालमा लागु पदार्थ दुर्व्यसनको कारणका रूपमा धार्मिक अन्धविश्वास, सामाजिक संस्कार, गलत साथीभाइको सङ्गत, देखासिकी, आधुनिकीकरण, विज्ञापनको प्रभाव आदि रहेका छन्। लागु पदार्थहरू नियमित प्रयोग गर्नाले व्यक्तिमा शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक समस्याहरू देखा पर्नुका साथै उसको भावना र सोचाइमा पनि परिवर्तन ल्याउँछ। लागु पदार्थको नियन्त्रण प्रयोग गर्नाले व्यक्तिहरूको मानसिक वा शारीरिक अवस्था त नष्ट गर्छ नै, उसको शैक्षिक र व्यावसायिक भविष्य समेत कमजोर अन्धकारमय बनाइदिन्छ। उपस्थित सम्माननीय व्यक्तित्वज्यूहरू, आजको 21औँ शताब्दीमा यो समस्या एक व्यक्ति र राष्ट्र मात्र समाज मात्र नभएर सिङ्गो राष्ट्रकै साझा चुनौतीको रूपमा खडा भएको छ। नेपाल सरकार गृह मन्त्रालय लागु औषध नियन्त्रण शाखाद्वारा प्रकाशित लागु औषध रोकथाम तथा नियन्त्रण राष्ट्रिय गुरु योजना विषम 2079-84 को प्रतिवेदनमा प्रकाशित तथ्याङ्क अनुसार सन् 2021 ले विश्वमा लागु औषधको भयावह अवस्थाको चित्र प्रस्तुत गरेको छ। उक्त कार्यालयका अनुसार सन् 2019मा विश्वभर 27 करोड 50 लाखजना लागु औषध प्रयोगकर्ताहरू रहेका छन् र यो सङ्ख्या 2010को तुलनामा 22%ले बढिरहेको छ। त्यस्तै लागु औषध प्रयोगकर्ताहरूमध्ये 1 करोड 10 लाखजना सुईद्वारा लागु औषध प्रयोग गर्छन् र लागु औषधकै प्रयोगका कारण करिब 60 लाखजनामा हेपाटाइटिस र 14 लाखजनामा एचआइभीको सङ्क्रमण रहेको कुरा प्रतिवेदनले देखाएको छ। त्यस्तै लागु औषधको वृद्धि दर विकसित मुलुकमा 7% र विकास उन्मुख मुलुकमा 28% रहेको कुरा समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। उपस्थित महानुभावहरू, अब म प्रश्न गर्न चाहन्छु, आजको युवा जनशक्ति भोलिको राष्ट्रको भविष्य हो, तर यिनै युवा जनशक्तिहरू दुर्व्यसनमा फस्दा हाम्रो समाज कस्तो होला? यसो बसेर विचार गरौँ त। उपस्थित साथीहरू, हामीले अङ्ग्रेजीमा भनिन्छ नि, "The chains of addiction are too light to felt until they are too heavy to be broken." यानि कि दुर्व्यसनको साङ्लो सुरुमा यति हल्का हुन्छ कि महसुस नै हुँदैन। जब महसुस हुन्छ, त्यति बेलासम्म तोड्नै नसकिने गरी बलियो भइसकेको हुन्छ। त्यसैले हामीले अहिलेबाट नै दुर्व्यसनको नकारात्मक असरबारे समाजका हरेक सदस्यहरूलाई जानकारी गराउनुपर्छ। समाजमा युवा मैत्री वातावरण सिर्जना गरिनुपर्छ। युवाहरूलाई रचनात्मक कार्यमा संलग्न गराई टोल टोलमा कला, नृत्य, सङ्गीत, खेलकुद, सडक नाटक जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याउनुपर्छ र स्थानीय तहबाट रोजगारीका अवसरहरू सृजना गरिनुपर्छ। त्यसरी उनीहरूका रुचि अनुसारको रचनात्मक कार्य समाज र राज्यले दिनु अत्यन्तै जरुरी छ र यसको जिम्मा पनि युवा सदस्यहरूलाई दिने हो भने हाम्रा सन्तति कि त रोजगार कि त जस्तै रचनात्मक कार्यमा व्यस्त भई कुलतबाट जोगिन सक्छन्। उपस्थित महानुभावहरू, अब युवाहरूले एउटा प्रण गर्नुपर्छ, म लागु पदार्थ सेवन गर्दिनँ र अरूलाई सेवन गर्न प्रेरित पनि गर्दिनँ, दुर्व्यसन विरुद्ध आवाज उठाउँछु। जब प्रत्येक युवा जिम्मेवार बन्छन्, तब समाज परिवर्तन हुन्छ। जब समाज सचेत वा परिवर्तन हुन्छ, तब राष्ट्रको भविष्य सुरक्षित बन्छ। आउनुहोस्, तपाईँ हामी मिलेर यस्तो समाज निर्माण गरौँ कि जहाँ युवाहरूको हातमा कापी कलम होस्, लागु पदार्थ होइन। जहाँ भविष्यका सुन्दर सपनाहरू जीवित हुन्, दुर्व्यसनको कल्पना होइन। त्यसैले अहिलेदेखि नै लागु औषधलाई बाई बाई, स्वस्थ जीवन हाई हाई, दुर्व्यसन त्यागौँ, उज्यालो भविष्य निर्माण गरौँ भन्दै don't let a temporary high and permanently erase your beautiful future. यानि कि एउटा क्षणिक नसाको लागि आफ्नो सुन्दर भविष्य सधैँका लागि मेटिङ नगरौँ भन्दै मेरा वाणीलाई यही विराम गर्दछु। धन्यवाद। जय सरस्वती माता, जय।